नमस्कार, म किशन सार्की। हामी कला सङ्गम मञ्च दार्जिलिङ आज फेरि हजुरमाझ यसरी आउनुको कारण हजुर सबैलाई ज्ञात भएको कुरो हो। हाम्रो आउँदो कार्यक्रम साहित्य तरङ्ग, जुन चाहिँ हामी प्रत्येक वर्ष नै हजुरमाझ लिएर आउने गर्छौँ, यस वर्ष पनि यो 31 अगस्त बिहान 11 बजीदेखि यो कार्यक्रम सुरु हुनेछ। सर्वप्रथम म हजुरसँग हाम्रा सदस्य साथै कार्यकारिणीहरूलाई हजुरसँग परिचय गराउन चाहन्छु। यहाँ हुनुहुन्छ कला सङ्गम मञ्च दार्जिलिङका सभापति विशाल सरकाईज्यू, त्यसरी नै उपसभापति हुनुहुन्छ बिसन कार्कीज्यू, त्यसरी नै यता अर्का उपसभापति हुनुहुन्छ प्रवीणा खातुन, त्यसरी नै हाम्रा कोषाध्यक्ष हुनुहुन्छ अर्पण राई, त्यसरी नै पछि हाम्रा कला सङ्गम मञ्च दार्जिलिङका सदस्यहरू हुनुहुन्छ। र हामी आउँदो दिनको कार्यक्रम साहित्य तरङ्गलाई लिएर नै आज विशेष हजुरमाझ उपस्थित भएका छौँ र यस कार्यक्रमबारे दुई शब्द राखिदिनु हुन म कला सङ्गम मञ्चका सभापति महोदयलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार यहाँहरू सम्पूर्णमा। हाम्रो मूल सचिव श्री किशन सार्कीले बताएअनुसार आगामी 31 अगस्त 2025 आइतबारको दिन यसै गोदुनिस दार्जिलिङको भवनमा सातौं साहित्य तरङ्ग सम्पन्न हुँदैछ र यहाँहरूलाई हामीले अगावै जानकारी गराइसकेका छौँ। यसचोटिको तरङ्गमा हामीसँग 10 जना विशिष्ट र प्रख्यात सर्जकहरू हुनुहुन्छ। उहाँहरूलाई सुन्न, उहाँहरूको कविता गजलहरू सुन्नको निम्ति यहाँहरू आउनुहुने नै छ र यहाँहरूलाई समयमै आएर उक्त कार्यक्रमको शोभा बढाइदिने हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको निम्ति यहाँहरूले टिकट प्राय प्राय लिइसक्नु भएको छ। हामीसँग अब सीमित टिकटहरू छ। यहाँ स्क्रिनमा देखाइरहेको नम्बरमा सम्पर्क गरेर अथवा कला सङ्गम मञ्च दार्जिलिङको फेसबुकको माध्यमबाट पनि यहाँहरूले सम्पर्क गरेर हामीबाट टिकटहरू लिन सक्नुहुनेछ। र विद्यार्थी नानीहरूलाई विशेष हामी अस्ति पनि जानकारी गराएका छौँ, यहाँहरूलाई 50% छुटको साथमा हामी टिकट उपलब्ध गराइराखेका छौँ।
नमस्ते। आगामी कार्यक्रमलाई लिएर हामी कला सङ्गम मञ्च हाम्रा शुभचिन्तक, हामीलाई सधैँ माया गर्नुहुने श्रोता दर्शकहरूलाई हामी यही अपिल गर्न चाहन्छौँ कि तपाईँहरूले सधैँ चाहिँ हामीलाई माया गरेर यसचोटि पनि यस कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने पूर्ण विश्वास छौँ। अनि हामीलाई तपाईँहरूले अनलाइन माध्यममा पनि टिकट लिन सक्नुहुनेछ। यति भन्न चाहन्छु कि अहिलेको दार्जिलिङको केही जामहरूको अवस्थाहरू छ, यसैले तपाईँहरू समयमा नै हलमा आएर आफ्ना कविहरूलाई, आफ्ना सर्जकहरूलाई सुन्न आइपुग्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ। यति नै भन्न चाहे। अनि तपाईँको धेरै धेरै माया सपोर्ट सधैँ हामीलाई रहिरहन्छ भन्ने पूर्ण विश्वास राख्दछु।